कुरा मैले अघि गरेको नि, दुबईमा उहाँहरूको पैसा मेरो आँखा अगाडि होइन, सुन्नु न, मलाई बोल्नु दिनुहोस् न।
तपाईँलाई चिनेर हामीले त्यहाँ पैसा दिया हो, अरूलाई चिने छैन। बाटा हिँड्ने मान्छेलाई हामी पैसा दिँदैन, लाग्दैन।
होइन होइन,
चिन्दैनौँ, तपाईँले भनेर
तपाईँको फोटो त्यहाँ
कि त्यसो भने हर्क
त त्यहाँ गएको
भएर अनि हामीले दिया हो पैसा।
लिम्बू तपाईँले थाप्नुहोस् भनेर भन्नु पऱ्यो नि त, तपाईँ पैसा थाप्नुहोस् भन्नु पऱ्यो नि त तपाईँले त्यसो भने होइन होइन, त्यो भइसकेपछि मैले तपाईँलाई भनिरहेको छु त, त्यो पैसा दिनुभयो होइन, त्यो कुरामा चाहिँ मैले रोल गर्छु, एउटा टाइम फ्रेम राखौँ होइन।
तपाईँले दिए भनेपछि त दिन पर्यो नि त दाइ। हामी त तपाईँ भनेर गएको हो नि त त्यहाँ। 5-5 महिनासम्म तपाईँहरूले लिएर गएको त्यहाँ 2 दिन मात्रै खुवाएर 5-5 महिनासम्म अल्पत्र छोडे होइन।
अब उसको कुरा के हो, उसले पनि भनेको छ मैले काममा लाएँ भन्ने कुरा गरेको छ, उसले के गरे होइन, उसँग सम्पर्कमा गरौँ होइन। अब अहिले चाहिँ सम्पर्क हुन्छ भने अहिले पनि गरौँ, उसँग कुरा गरौँ होइन। अब यो तपाईँको चाहिँ यो उस क्याप्चर गरौँ उसको कुरालाई, के कुरा हो, बा हर्क लिम्बूले नै फटा गरे हो कि बा चाहिँ तपाईँको त्यो मान्छेले फटा गरेको हो कि होइन होइन, त्यो कुरा
अरू मान्छेले त फटा गरेन नि।
तपाईँ बिना त त्यहाँ केहीको कुरा सम्भव नै छैन नि दाइ।
त रियल त आउनु पऱ्यो नि त कुरा।
मेनै तपाईँ हुनुभयो नि त नि।
ए त्यो तपाईँले मलाई चाहिँ अघि राति जुन मलाई कुरा गर्नुभएको थियो नि, त्यो उसको के अरे चाहिँ जुन मिडियाको कुरालाई जुन तपाईँले चाहिँ त्यहाँ केटाहरू लगेर चाहिँ जुन फर्केर आएको कुरामा होइन, उहाँहरू यहाँ हुनुहुन्छ होइन, अब सम्बन्धित मान्छे प्लस यहाँ मिडियाको साथीहरू यहाँ हुनुहुन्छ। अब यसको नालीबेली यसको कथा के हो, कसरी मान्छे त्यहाँ पुगे, अब यो भाइहरू कसरी यहाँ फर्केर आए, अनि मैले बिचमा तपाईँलाई अनुरोध पनि गरेको थिएँ यो यसो नगर्नुहोस्, यसलाई चाँडो मिलाउनुहोस्, यो भोलि चाहिँ समस्या आउँदा त्यो भोलि चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँ बसेर यो चाहिँ यहाँ भाइहरू बसेर त्यो समस्या तपाईँको चाहिँ फोन नउठाउँदैमा र तपाईँको चाहिँ के अरे चाहिँ अब यो चाहिँ कन्ट्याक्टविहीन बस्दैमा समस्या हल हुँदैन भनेर भनेको थिएँ।
यहाँ हुँ भन्ने म्यासेज दाइले पठायो मलाई होइन। मैले पावर लाउनु खोजेँ नि होइन, मेरो चाहना यति हो, मेरो पैसा उठ्योस् क्या। मलाई त कसैलाई पावर लाउनु पनि छैन, गरिबको छोरो हो म होइन, कसैलाई पावर लाउनु नि छैन, केही गर्नु नि छैन। तपाईँसँग जुधेर मलाई के हुन्छ र, तपाईँलाई नराम्रो भनेर मलाई के हुन्छ र? म त मेरो फस्या पैसा मलाई हातमा आओस् क्या, मलाई त्यति हो। तपाईँको लाया खर्च तपाईँ काट्नुहोस्, बाँकी रहेको पैसा मलाई ल्याउनुहोस्, मैले भन्ने यति हो। मलाई चाहिए पनि त्यति हो, मलाई अरू केही पनि चाहिएन। मैले यो कुरा तपाईँलाई बारम्बार पहिला पनि मैले 2-3 चोटि फोन गरेर भन्दा तपाईँले कहिले क्वारेन्टाइन छु, कहिले अनि यहीँ अफिसमा आउँदा पनि त्यो दाइलाई विदेश जाने भए पठाउँछु पैसा दिनु कसरी भन्न सकेको छ त्यो विदेश जाने भए त्यो दुईजनालाई चाहिँ विदेश जाने मिलाएर पठायो क्या।
ल अब यसो गरौँ सर, सुन्नु, तपाईँहरूको समस्या नि सुनियो बुझियो होइन, समस्या लगभग बुझियो सर होइन। तपाईँले भनेका कुरा पनि हामीले बुझ्यौँ, उहाँले भनेका कुरा पनि बुझ्यौँ। अब यो समस्या भइसक्यो, तपाईँको मेन पावरको नाम जोडियो, तपाईँकै ठाउँमा पासपोर्ट दिनुभएको रहेछ, एयरपोर्टमा रिसिभ गर्न तपाईँ जानुभएको रहेछ होइन, हामीले बुझ्दा।
तिनीहरू दुईजना नत्र हिजो नआउने यहाँ चाहिँ आउने भने मेन पावर बोलाएछ नि, मैले कुरा मिलाएर तिमीहरूलाई अर्कै देश पठाउनु भनेर तिनीहरू।
अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने?
तपाईँ ठुलो कुरा नगर्नु क्या, त्यहाँ बसेर है।
बिस्तारो कुरा गर न, उसलाई फकाउने नि, त्यसलाई बिच्काउने होइन नि त, बिस्तारो कुरा गर न।
उसँग कुरा गर्नै पर्दैन, उसँग किन कुरा,
उसँग कुरै नगर्ने हामी, योसँग किन कुरा गर्ने?
ए भाइ त्यसो
उसँग किन कुरा गर्ने?
भने के हो, उसँग फोनबाट उहाँ छ।
तपाईँसँग कुरा गरेको छ, हामीसँग प्रमाण छ, तपाईँसँग कुरा गरेको, उसँग किन कुरा गर्ने?
अब त्यहाँ पनि अब तपाईँको आफ्नो समस्या होला होइन, समस्या होला।
ठिक छ, अब उहाँलाई बोल्न दिउँ सर।
लु अब यहाँ उहाँहरूले सुनिराख्नु भएको छ, ल यहाँ उहाँहरूसँग कुरा गर्नुहोस्।
सर हेलो,
होइन, तपाईँले सुन्नुहोस् है, म पुण्य गौतम बोलेको, यहाँ हेमराज थापा, हामी सबै आएछौँ। तपाईँले यो भाइहरू जो गरिबीमा पिल्सिनु भएको छ, तपाईँले बिजोग बनाउनु हो भन्ने कुरा आयो नि त।
म्यान पावरलाई दोष दिनुभन्दा अगाडि नि पहिला म तपाईँहरूलाई पनि दोष दिन्छु क्या। हिजोसम्म अघिसम्म म तपाईँहरूलाई सपोर्ट किन गरिरहेको थिएँ भने तपाईँहरू पीडित हुनुहुन्थ्यो। तपाईँ र हाम्रो उमेर लगभग लगभग एउटै एउटै उस्तै उस्तै हो क्या। हामी के भनिरहेका छौँ भने देशभित्रै काम गरौँ। तपाईँको नगरपालिकाको मेयरले लुटिरहेछ, तपाईँको वडा अध्यक्षले लुटिरहेछ, अनि तपाईँ चाहिँ तपाईँ जतिको युवा विदेश जाँदाखेरि पैसा कहाँ बुझाउने भन्दाखेरि चिया पसलमा दुबई गएर $1000 दिने, यो नगर्नुहोस् क्या। तपाईँ जुन मेन पावरबाट जाँदै हुनुहुन्छ सिधै त्यसको प्रमुखसँग गएर कुरा गर्नुहोस् न। तपाईँले ऊ कोही थर्ड पर्सनको मगरको अर्को मान्छेलाई पैसा बुझाउनु भन्दा यहाँ आएर हर्क लिम्बूलाई बुझाइदिएको भए के हुन्थ्यो? यो कुरा त तपाईँ जतिको युवाले पनि त जान्नु पर्यो नि त। अनि तपाईँ हामी देश बनाऊ भन्ने, देश बनाऊ, केपी ओलीबाट सत्ता खोसौँ र युवाको हातमा ल्याउँ भन्ने, हाम्रा युवाहरू चाहिँ पैसा बुझाउन चिया पसलमा जान थाल्यो भने अन्त देश बन्छ त? परिकल्पना त यसरी गरौँ न, पहिलो कुरा होइन।
कहीँ पनि नजर कहीँ पनि निशाना।
दोस्रो कुरा चाहिँ के हो भने राज्यले जुन अकर्मण्यता बेहोरेको छ, राज्य रिस्पोन्सिबिलिटी हुनैपर्छ। प्रश्न कुरा के हो भने आज उहाँहरूले हामीले त हाम्रो पैसा फिर्ता पायौँ भनेर खुसी हुनुभयो होला, अथवा चाहिँ मैले कामै गल्ती नै गरेको छैन, मेरो मेन पावर दोषी नै छैन, पैसा कहाँ बुझायो भनेर हर्कजी दुखी हुनुभयो होला।
पक्कै
तर कुरा के हो भने जिम्मा चाहिँ कसले लिने त? राज्य रिस्पोन्सिबिलिटी हुनु पर्यो नि त, राज्यको दायित्व हुनु पर्यो नि त। सक्दैनौ भने प्रधानमन्त्री किन बसिराख्नु पर्यो? घर चलाउनु हो र, हलो जोत्नु हो र? तपाईँको चाहिने भात नपकाएको न्युमा बुढाबुढीले झगडा भएको ठुस्स न्युमा चाहिँ ल भोलि बिहान मेरो बुढी भनेर पानी खुवाउनु जस्तो हो र देश चलाउनु भनेको? सक्दैनौ भने केपी ओली, प्रचण्ड, देउबा, बाबुराम को को हो, घर गएर नाति नतिना खेलाऊ।
राज्यको जिम्मा हामीलाई देऊ, हामी लिन्छौँ राज्यको जिम्मा।
नक्कली दाँत लगाएर हाँसु।
कसरी रोजगारी दिनुपर्छ, कसरी चाहिँ क्रिएसन गर्नुपर्छ त्यो हामीलाई थाहा छ कि राम्रोसँग। त्यसकारण जति पनि जना हेरिराख्नु भएको छ, कृपया हामी देश बनाउँ भनेर लागिरहेछौँ। तपाईँहरू यो पैसा बुझाउँदाखेरि पनि आखिर कुरा गर्दै जाँदाखेरि उहाँ मेन पावरको हर्क लिम्बू चाहिँ प्रमुख हुनुभयो, सञ्चालन गर्नुभएको छ, तपाईँको मेन पावरले ठग्यो भनेर हामी आयौँ होइन, तर वास्तविक त बिचमा त अरू कोहीले खेलेको छ नि त रोल त होइन।
नाम मात्रै बेचेको रहेछ।
उहाँको मेन पावरको नाम बेचेर अर्को कोही चिया पसलमा गएर सम्झौता गर्ने, अर्को बिस्कुट खाँदाखेरि पैसा बुझाउने, अनि चाहिँ तपाईँको चाहिँ कहीँ दोहोरीमा गएर चाहिँ पैसा बुझायो भने त्यो आफैले ठगिने वातावरण युवाले किन गर्ने, त्यो पनि त जान्नु पऱ्यो नि त। हामी केपी ओलीबाट सत्ता खोज्न लागिरहेछौँ, युवाहरू आफै आफैमा ठगिने यो कुराको पनि अन्त्य गरौँ र एकदम दुःख नमान्नु होला होइन। तपाईँलाई मैले के भने मैले जति पनि हेरिराख्नु भएको छ, पहिलो कुरा त मैले भने राज्यले जिम्मा लिनुपर्छ र चाहिँ तपाईँहरू फेस टु फेस कुरा गर्नुहोस्। जो जो विदेश जानुहुन्छ यो सबै कुरा उठिसक्यो, मेरो भिसा कतिको हो, कहाँ हो, टिकट कति हो, कुन देशमा जाँदैछु, काम के हो भन्ने भिसाको प्रकृति कति हो आफूले जान्नु पऱ्यो नि त
भिजाको प्रकृति कस्तो हो, भिजिट भिसामा गएको तपाईँ।
टोटल इन्फर्मेसन राख्नुहोस्,
होइन। त्यसकारण यो कुरा पनि युवाहरूले जान्नुपर्छ र लाग्नुपर्छ। एउटा ह्युमेनिटिजका हिसाबले, एउटा मानवताका हिसाबले उहाँले हेरिदिनु भएको छ। र इथिकल कुरा मैले भने, इथिकल पोइन्ट के हो भने यत्र कैयौँ मेन पावरहरूको कुरा आइरहेको छ कि ए त्यहाँ ठगिए, त्यहाँ लुटिए या यस्तो भयो भनेर हुन्छ नि, उहाँहरूले सिक्नुपर्छ। र यो हाम्रो च्यालेन्ज के हो भने हामी आधुनिक नेपाल बनाउँछौँ, हामी समृद्धशाली र युवाको सत्ता स्थापना गर्छौँ।
उहाँबाट सिकौँ,
यो सुरुवात भइसकेको छ। कोही पनि युवा यदि समस्यामा पर्छ भने, कोही पनि युवालाई प्रब्लम हुन्छ भने हामी चाहिँ सशक्त, चाहे केपी ओलीको विरुद्धमा प्रतिकार गर्नु परोस् वा सेना प्रहरीको विरुद्धमा किनकि त्यो उहाँहरू हाम्रो दाजुभाइ हो, तर आदेश दिएपछि हामीलाई रोक्न खोजियो भने हामी सशक्त प्रतिकार गर्छौँ।
घेरा तोड्छौँ।
यो नेपाल हामी बनाएर देखाउँछौँ।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
पनि उ त्यो दाइले नै हो टिकट दिए, यता तपाईँको म्यानेजर को हो त्यो, उसैले टिकट र त्यो पासपोर्ट दिएर अनि हजार हजार डलर दिएर उसैले यहाँबाट बिदा गरे।
त्यो दाइलाई ल्याइहाल्नु ल प्लिज। ल्याइहाल्नु, बोलाउनुहोस् दाइलाई बोलाउनुहोस् म्यानेजर, कम्पनीको
कसैले बिदा होइन,
अनि तपाईँको फोटो देखाएर यो मान्छेले उहाँ रिसिभ गर्छ, यो मान्छे नै हो यो मेन पावरको ओनर भनेर हामीलाई पठाएको।
म्यानेजरलाई बोलाउनुहोस् दाइ।
उहाँ गएपछि तपाईँ पनि आउनुभयो होला।
पैसा उसैले समात्यो त, पैसा होइन, पैसा उसैले समात्यो, त्यही त तपाईँको म्यानेजरले पैसा समात्यो?
म्यानेजरले समात्यो होइन, म्यानेजरले समात्यो
हजुर, उसले समातेन। अनि भाइले चाहिँ पैसा कसलाई दिए त? कहीँ यहीँ अफिसमा दिएको कि बाहिर दिएको कि कसलाई दिएको?
अफिसमै दियो
अफिसमा कसलाई दिए त?
भूपाल मगरलाई
भूपाल मगरलाई। भूपाल मगर यहीँ थियो त्यतिखेर?
थियो।
अनि त्यो तिमीले त उता त्यो उहाँ भाइको त एकाउन्टमा बाबुले पैसा हालिदिएको भन्ने कुरा गर्नुभएको थियो।
त्यो त एकैचोटि आएको अनि एकैचोटि त्यहाँबाट उसलाई दियो हो नि त।
यस्तो हो, कहिले अहिले ढाँटेर छलेर काम छैन कि होइन, सुन्नु न, ढाँटेर छलेर काम छैन, सत्य कुरा बोल्नुहोस् होइन।
ढाँटे होइन क्या दाइ, हामी किन ढाँट्ने, हाम्रो पैसा फस्या
तपाईँको सत्य कुरा के हो, पीडितले राहत पाउनुपर्छ होइन। हामी पनि त्यही सिलसिलामा हेर्नुहोस्, हामी पनि वैदेशिक रोजगार पनि व्यवसायी सङ्घमा आबद्ध छौँ होइन। किन भन्दाखेरि यही तपाईँको समस्या भएको चिजलाई, भएको समस्यालाई चिरफार गर्ने
सल्भ गर्ने
अपरेसनमै हो हामी होइन। त्यसैले गर्दाखेरि के छ, सत्य तथ्य कुरा गर्नुहोस्। अब उताको पैसाको कुरामा मैले भाइलाई पनि भनेको थिएँ होइन, त्यहाँको पैसाको कुरामा चाहिँ त्यो देवेन्द्र उप्रेती भन्ने मान्छेलाई चाहिँ के अरे त्यसरी तपाईँले त्यहाँ दिनुभयो। अनि मैले त्यो दिनु भइसकेपछि मैले भाइलाई के भनेको थिएँ, तपाईँलाई मैले के भनेको थिएँ भने भाइ त्यो पैसा होइन उहाँले चाहिँ कुनै पनि समस्या उ गर्यो त्यो भयो भने म तिमीलाई त्यो पहल गर्न सक्छु, किनभने म चाहिँ तपाईँको चाहिँ दुबईको चाहिँ यो पीडितको कुरामा, अस्ति यो कोभिडको कुरामा त्यसको म संयोजक म आफू पनि छु होइन, दुबईको ओभरअल कमल तामाङ हाम्रो वरिष्ठ उपाध्यक्ष र म छु होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो हो भने चाहिँ होइन बसेर कुरा गरौँ होइन, त्यो हो भने के हो तपाईँको समस्या हल गरौँ भन्ने पक्षमै हो होइन। त्यसैले गर्दा उसले खायो उसले गर्यो भने होइन, यत्रो मिडिया छन् होइन, होइन उहाँलाई पनि त कटघरामा ल्याउन सकियो नि त होइन।
अशोक खड्का भन्नु त
मैले एम्बेसीलाई पनि जानकारी गरेको छु
मेन त मेन खम्बा हामीलाई त तपाईँले देखायो हो नि त, तपाईँलाई देखाएर पो अनि हामी
होइन, मलाई कसैले देखायो भनेर भएन नि त भाइ होइन।
मेन पावरै तपाईँको हो नि त दाइ,
होइन मेन पावर मेरो भनेर त यहाँ त मेन पावर कति भिजिटर आउँछ आउँछ नि भाइ होइन।
तर मेन पावर तपाईँको भएपछि यहाँ कुनै कुर्सीमा बस्ने मान्छेले उहाँसँग कारोबार गरेपछि त रेस्पोन्सिबिलिटी त तपाईँले लिनु पर्यो नि त सर।
ओनर त तपाईँको हो नि, ओनर त कामदार तपाईँको हो नि त उनीहरू।
तपाईँको अफिसबाट चाहिँ कुर्सीमा आउने सबै मानिसहरू आएर कुर्सीमा त बस्दैन होला।
होइन रेस्पोन्स नलिने भन्ने कुरै हुँदैन, लिने नै हो, तर कुन चिजको लिने भन्ने कुरा हो कि।
हजुर,
त्यो मगर चाहिँ को हो त?
तपाईँहरूकै स्टाफ त हो नि होइन?
मगर त्यो पैसा लिने मगर चाहिँ को?
भूपाल मगर भनेको चाहिँ को हो
भूपाल मगर भनेको यो अब पुग हो, अब उसको हामीले
चिन्नु हुँदैन,
तपाईँहरूकै स्टाफ हो
होइन
चिन्नु
होइन?
तपाईँसँग कुरा गरे
हुँदैन।
यस्तो तपाईँलाई एकदम यस्तो
फोनमा उसले यहाँबाट तपाईँले
दाइ?
अहिले तपाईँको एजेन्टको होइन एजेन्टको कुरामा यस्तो यस्तो
भूपाल मगर को हो को हो भन्नुभयो होइन? एउटा कुरा मेरो प्रश्न मात्र प्लिज दाइ, भूपाल मगर को हो को हो भन्नुभयो, को हो त वास्तवमा? नचिनेको मान्छेसँग फोनमा कसरी कुरा?
अब अहिले कुरा बुझ्दा चाहिँ उहाँहरूलाई जसले ल्याएर आयो भूपाल मगर त्यो।
एजेन्ट भन्ने कुरा आयो, तर यसको आधिकारिक एजेन्ट होइन,
हजुरसँग चिनजान कहिले छैन भूपाल मगरको? पास्टमा कहिले थियो?
किन नहुनु, हाम्रै अगाडि फोन गरेको थियो भने
आधिकारिक एजेन्ट होइन, हाम्रो आधिकारिक एजेन्ट होइन होइन। अहिले तपाईँको चाहिँ हाम्रो वैदेशिक रोजगार विभागले आधिकारिक एजेन्टहरू हामीले सबै खारेज गरिसकेका छौँ होइन। एजेन्ट अहिले छैन कुनै मेरो मेन पावरमा मात्रै होइन, सबै मेन पावरमा प्रायः छैन। जम्मा तपाईँहरूले मिडियाहरूलाई थाहा पनि छ, जम्मा 27वटा मात्रै तपाईँको
भूपाल मगरले के भनेर फोन गर्नुभयो?
दाइले रिसिभ गर्छन्, डलर नि उसलाई दाइलाई दिने हो, उहाँ गएपछि मेन पावर पनि दाइ आउँछन् भनेर यहाँबाट
एजेन्टहरू छन् अहिले होइन होइन। कुरा त्यो हो कि
भूपाल मगरले चाहिँ डलर चाहिँ हर्क लिम्बू सरले रिसिभ गर्नुहुन्छ भनेर तपाईँलाई जानकारी दिएको, अनि सर पनि रिसिभ गर्न जानुभएको हो
पठाएको। मान्छे पनि रिसिभ गर्नुहुन्छ भनेर।
अलिकति
नि, यहाँसम्म
हो, एयरपोर्ट आएको
तपाईँ
त हो नि त।
हो।
अलिकति पछाडि आउनुहोस् त, थोरै
एयरपोर्ट आएर हामीलाई लिएर गएर उहाँ रुममा पनि राखेको हो। त्यो
म थोरै बोलाउँ, मिल्छ?
तपाईँ
थोरै बोलाउँ होइन, म अलिकति मात्रै बोल्नु
बोल्नु न,
होइन,
लाग्यो,
ठिक छ, ठिक
तपाईँको परिचय त दिनु पऱ्यो नि त सर, को हुनुहुन्छ तपाईँ? परिचय दिनु अनि बोल्नुहोस्,
त्यही त नामसहित भन्नु न।
होइन, उहाँ मेरो साथी हो होइन,
साथी हो, अलिकति बोल्नु, थोरै थोरै
परिचय त दिनुहोस्।
व्यावसायिक नै हो।
थोरै बोल्छु म त। जस्तो बाबुहरू दुईजना जानुभयो, फस्नुभयो, तपाईँलाई सुरुमा स्टार्टिङ कन्ट्याक्ट गराउने मान्छे चाहिँ को थियो?
ठिक छ, तपाईँको परिचय दिनुहोस्, बोल्नुहोस्।
जस्तो तपाईँहरू सुरुमा स्टार्ट तपाईँहरू जस्तो केमा जानुभयो अरे भिजिटमा, तपाईँलाई
स्टार्टिङ कन्ट्याक्ट गराउने भिजिटमा।
सुरुवातमा तपाईँहरूले चाहिँ कसलाई चिन्नुभयो, कसलाई भेट्नुभयो भन्ने कुरा होइन?
स्टार्टिङ सबभन्दा स्टार्ट क्या तपाईँ जस्तो स्टार्टमा
पासपोर्ट चाहिँ यहीँ ल्याएर दियो हामीले है। यहाँ त्यो उसमा रिसेप्सनमा एउटा लेडिज हुनुहुन्थ्यो,
ऊ दिदी पनि हुनुहुन्थ्यो त्यो काउन्टरमा कुन
ए सर तपाईँ अगाडि आएर बस्नुहोस् त, तपाईँ यहाँ आएर बस्नुहोस् त यता छेउमा,
त्योभन्दा ठिक छ, तपाईँहरूलाई पासपोर्ट यहाँ दिनु भन्ने लाउने मान्छे चाहिँ को थियो?
अलि यता सर त
भूपाल मगर।
भूपाल मगर। ए, भूपाल मगरले पासपोर्ट यहाँ ल्याएर दिनु भन्यो,
हामी आएर यहाँ अफिसमा त्यो एउटा दिदीलाई दिएको क्या, यहाँ काम गर्थ्यो नि त्यहाँ दिदीले।
उसले लिएर आएको उसले हो, तर हामीले पासपोर्ट चाहिँ यही अफिसमा दिएको हो। त्यतिखेर हामीले कुखुरा फार्मको लागि भनेर पासपोर्ट हालेको हो
यहीँ दिनुभयो।
त्यो छ
त्यतिखेर। अनि त्यसको काम नभएपछि अनि विकल्पमा हामीलाई यो त्यतिखेर
ए अच्छा,
त्यही
एकदम काम हामी धेरै भइसकेको थियो नेपाल बसेको, अनि डिप्रेसन जस्तो पनि भयो हामीलाई नै यत्तिकै फ्री बस्दाखेरि।
अच्छा,
अनि अप्सनको लागि भनेर अनि यो भिजिट भिसाको कुरा आयो, अनि पैसा अलिकति धेरै लाग्छ तर काम चाहिँ छिटो हुन्छ भन्ने कुरा आयो। अनि त्यसपछि हामीले अब जानै पर्ने भएपछि अब एक दुई पैसाको किन उ गर्ने भनेर
सुन्नुहोस् न, हामी त हिजो आयौँ, हिजो आएर उहाँसँग केही फोनमा कुराकानी भयो होइन? हामी आउनुभन्दा पहिला तपाईँले उहाँसँग चाहिँ कुरा गर्नुभयो कि भएन? उहाँ त यहाँको सञ्चालक हुनुहुन्छ, प्रमुख हुनुहुन्छ।
किन कुरा नगर्नु, मैले त उताबाट आउने उताबाट आएपछि मैले दाइलाई नै फोन गरेको थिएँ, दाइले भन्नुभयो क्वारेन्टाइनमा छु, अहिले भेट्न सक्दिनँ।
पूर्ण सरमा
सर पुण्य सर
यता बस्नुहोस्, पुण्य सर पनि आउनुभएको छ, ल बस्नुहोस्। हजुर भन्नुहोस्,
नमस्कार दाइ।
ओहो नमस्ते नमस्ते सर, नमस्कार।
भन्नु न, भन्नु न।
मैले चाहिँ अनि फोनमा कुरा गरेँ, दाइ पनि खोइ कताबाट बाहिरबाट आ भन्नुभयो, म
पुण्य सरलाई यता बस्नु दिउँ है, बस्नु
हजुर
क्वारेन्टाइनमा छु,
हो पुण्य सर, नमस्कार है, बस्नुहोस् है।
हजुर हजुर,
अहिले भेट्न सक्दिनँ, म क्वारेन्टाइनमा छु, अहिले भेट्न सक्दिनँ, पछि भेटौँला भनेर दाइले भन्नुभयो। अनि फेरि म गाउँ गएँ, गाउँ गएर अनि मैले 3-4 दिनपछि फेरि दाइलाई फोन गरेँ। अहिले त्यसपछि त्यो पनि मान्छे भेट भएको छैन, के हो त्यो मान्छे सान्छे भेट भएको छैन, त्यो अहिले नआउँदा नि हुन्छ यताउता भन्ने जस्तो कुरो गर्नुभयो। अनि पछि फेरि अनि अस्ति यो 28 गते हामी आयौँ यो मेन पावरमै आएर उताभित्रको त्यो हिजो कुरा गरेँ क्या म्यानेजर पूर्ण सरसँग हामीले भन्यो कि हाम्रो अब के हो त, हामी यसरी बिजोग भएर आयौँ, अब हाम्रो पैसा फिर्ता हुने हो कि नहुने हो त भन्दाखेरि विदेश जाने भए चाहिँ पठाइदिन्छु, पैसा चाहिँ फिर्ता दिन्न भनेर तपाईँले त्यो पूर्ण दाईलाई भनेर भन्न लगाएको रे, त्यहीँ भने अब हामीलाई त्यो पूर्ण दाईले।
पूर्ण सर
अनि तपाईँले चाहिँ विदेश जाने भए पठाइदिने, पैसा चाहिँ फिर्ता नदिने रे भनेर भन्नुभयो हर्क दाईले। अब के गर्ने, विदेश जाने हो त भन्नुभयो।
तपाईँले हिजो हामीसँग कुरा गर्दा भन्नुभएको थियो कि उहाँले चाहिँ त कहाँ जान्छस् जा, के गर्न सक्छस् गर भनेर चाहिँ मलाई धम्की दिनुभयो भन्ने कुरा तपाईँले हिजो गर्नुभएको छ।
त्यो पनि त्यो त म्यासेजमा, त्यो त म्यासेजमा तिमी पावर लाउने जस्तो कुरा गर्यौ।
हो सर, धम्की दिनुभयो?
उहाँलाई भनेको कुरा के भने होइन, उहाँ मेरो कम्पनीबाट गएको मान्छे होइन, डलर उता मैले समातेको होइन होइन, त्यो हिसाबले म त्यो कुराको रेस्पोन्स छैन होइन।
हजुर।
डलर कसरी समात्नु भएन ल भन्नुहोस्।
डलर देवेन्द्र उप्रेती भन्ने मान्छेले समातेको हो।
तपाईँले दिए
देवेन्द्र उप्रेतीलाई चिनेर गएको होइन नि सर हामी यहाँबाट।
तपाईँले गर्नु त देवेन्द्र उप्रेतीलाई गर्नुभएको हो नि पैसा त,
तपाईँ
होइन,
हर्क लिम्बूलाई त होइन नि।
मैले होइन, तपाईँलाई दियो हामीले
तपाईँले भनेर मैले त अझ डलर दिन खोजेको थिइनँ दाइ,
होइन सर, तपाईँले एयरपोर्टमा रिसिभ गर्नुभयो कि भएन?
उहाँसँगै गएर त्यो गरेको हो, तर डलर
मैले डलर दिन खोजेको थिइनँ होइन दिदी, यो दाइले ल त्यो तपाईँले उसलाई
रिसिभ त गर्नुभयो नि?
मैले समातेको होइन।
त्यो डलर
हजुर।
उहाँले मलाई जाउँ भनेर, मेरो मान्छे नेपालबाट आउँदैछन् होइन, जाउँ भनेर उहाँले मलाई त्यसरी लगेर गएको, त्यस्तो हो होइन होइन।
भनेर अनि दिया हो। नो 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 दाइ, त्यस्तो त्यो कुरा नफेर्नुहोस् तपाईँ,
त्यो भएर मैले त्यो डलरको कुरामा भाइहरूको
त्यो कुरा
डलर, हामी तपाईँ
माग होइन
फेरिसक्यो,
बाहेक अरूलाई दिँदा पनि दिँदैन थियौँ।
होइन, भाइहरूको मागको कुरामा चाहिँ मैले के भने उताको एटलिस्ट अब जे भयो भयो, सुन्नु है,
सर सर सर
कुरा फेरिसक्यो
उहाँले बोलेको कुरा
सर तपाईँ सर सुन्नु सर, म एउटा कुरा छु, तपाईँको मेन पावर, तपाईँ मेन पावरको प्रमुख, यहाँ आएर उहाँहरूले पैसा दिनुहुन्छ, तपाईँले कोही मान्छे साथमा लिएर तपाईँ सही सही जानुहुन्छ, अनि कसले समात्यो भन्नेमा त भन्नु हुँदैन नि त सर।
हो। हो
मेरो अफिसबाट तपाईँको यो वैदेशिक रोजगारको कुरामा भिजिट भिसामा मेरो अफिसबाट गएको छैन
तपाईँसँग कनेक्सन कसरी भयो त सर?
तपाईँले
हामी कसरी यहाँ आयौँ त
होइन,
भने होइन दाइ,
त्यसो भए?
पठाएको छैन। म दुबईमा छु, कसैले आएर, कसैले मेरो अफिसमा आएर म यहाँको सञ्चालक हो, म यहाँको एजेन्ट हो भनेर बाटोमा पैसा गन्छ, तल तपाईँको के अरे चाहिँ के अरे आँगनमा पैसा गन्छ, पैसा उनीहरूले लेनदेन गर्छ, मेरो भन्नु के छ
मैले यो दुईजनाको भिजा चाहिँ मैले निकालेँ भनेर यो दाइले भने हो के, उसको र मेरो भिजा चाहिँ मैले निकाले हो भनेर उहाँै भनेको दुबईमा,
यदि कसैले त्यो गर्छ
त्यो होइन।
है।
तपाईँको कम्पाउन्डभित्र, यदि कसैले त्यो गर्छ भने तपाईँले त्यसलाई कारबाही गर्नु पर्यो नि त सर। नाम भन्नुहोस् को हो? तपाईँको अफिसभित्र आएर सर, तपाईँको अफिसभित्र सर, तपाईँको अफिसभित्र
मैले कसरी कारवाही गर्ने? मैले देख्नु पर्यो नि त, मैले देख्नु पर्यो नि, मैले देखेँ भने त म कारवाही
तपाईँको स्टाफ कसले देख्छ
आएर
गरिहाल्छु नि, कारवाही नगर्ने भन्ने
त?
दाइ
कुरै हुँदैन।
स्टाफै तपाईँको हो, कसले देख्छ त?
कुन चाहिँ स्टाफ मेरो?
अनि तपाईँहरूको स्टाफ होइन तिनीहरू सबै।
मेरो स्टाफ होइन त्यो।
अनि तपाईँ
तपाईँको जुन उहाँले मगर भन्नुभयो उहाँ मेरो स्टाफ पनि होइन, एजेन्ट पनि
अनि
तपाईँले त्यो बेला चाहिँ
होइन,
यो मेन पावरमा चाहिँ कसरी आइदियो त?
फोन गर्दाखेरि
न त तपाईँको स्टाफ नभए यो मेन पावरमा कसरी आइदियो?
होइन दाइ, होइन तँ चुप लाग्न, तपाईँले होइन तपाईँ भएर यहीँबाट त्यो भूपाल दाइले फोन गरेर तपाईँसँग फोन गरेर हाम्रै अगाडि फोन गरेर तपाईँले रिसिभ गर्न आउँछु भनेपछि अनि हामीले यहाँ पैसा बुझाएर डलर लिएर अनि त्यहाँ गएको हो। तपाईँको फोटो देखाएर त्यहाँ तपाईँ रिसिभ पनि गर्न आउनुभयो, त्यहाँबाट हामीलाई लिएर गएर रुम लानुभयो, त्यसपछि भोलिपल्ट आउनुभयो, भोलिपल्ट आएर तपाईँले डलर यहाँ दिपेन्द्रलाई दियो ल सबैले भनेर भने हो कि नि तपाईँले। ल यति कुरा भन्नु ल, तपाईँ धर्म नठान्नु न दाइ, गरिबलाई मारेर के पाइन्छ भने क्या,
सर तपाईँहरू अहिलेसम्म तपाईँहरू दुवै पक्षको कुरा सुन्दा चाहिँ तपाईँको स्टाफ हुनुहुन्छ वा हुनुहुन्न त्यो हामीलाई थाहा भएन, तर तपाईँसँग सम्बन्धित मान्छे त हो नि त सर।
सम्बन्धित होइन, ओनरै उहाँै हो,
सम्बन्धित मान्छे होइन, होइन। त्यो कुरो तपाईँ गर्नुहोस् होइन, त्यो कुरोमा तपाईँ ढुक्क रहनुहोस्, किन सम्बन्धित मान्छे हो भने हामीले विभागमा कर्मचारीको लिस्ट पठाइदिएको हुन्छ होइन। अहिले तपाईँको कसैले यहाँ कर्मचारी छु भनेर हजुरले यहाँ चाहिँ डोफेमा चेक गर्नु भने त्यहाँ देखिन्छ को को कर्मचारी हुन्, को को सञ्चालक हुन्, को को आधिकारिक पर्सन हुन् भनेर थाहा हुन्छ होइन।
ठिक छ, त विवादको कुरा थाहा छ हामीलाई पनि।
अब यो आउने जाने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि अब कोही तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने मान्छे आउँछन्, कोही पत्रकार साथीहरू आउनुहुन्छ, कोही विभागको चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको यहाँ के काम भइरहेछ भनेर आउनुहुन्छ होइन। त्यसमा चाहिँ सबैलाई हामीले चाहिँ तपाईँको चाहिँ भिजिट गरेर सबैलाई आइडेन्टिटी कार्ड देखा भन्दै छिराउने उ गर्ने त्यो चाहिँ हाम्रोमा सम्भव छैन। अब मेन कुरो त अब यो होइन होइन, अब त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यो प्रचलन छैन।
गलत गल्ती भइहाल्यो नि त त्यो त। तपाईँको
मसँग तपाईँको त्यस्तो सेक्युरिटी गार्ड राखेर सबैको चाहिँ कागजपत्र चेक गरेर भित्र चढाउने मेरो चाहिँ त्यो सिस्टम पनि छैन होइन।
भूपाल त तपाईँले चिने यहाँ धेरै धेरै मान्छे ल्याएर दिए मान्छे तपाईँकै ऊ हो नि।
सुन्नु न होइन, यति सुन्नुहोस् समीर भाइ, तपाईँ त्यो मार्फत आउनुभयो, भूपाल मार्फत आउनुभयो भने होइन, ल ठिक छ, तपाईँले सेकेन्डमा यो अफिस जोड्नुभयो
हजुर
भूपाल चाहिँ कहाँ कहाँ बस्छ
होइन भने त्यो भूपाल भन्ने मान्छेलाई तपाईँ आज किन सम्पर्कमा ल्याउन सक्नु भएन?
त्यसो त्यो भूपाल भन्ने मान्छेको नम्बर छ
ऊ गायब छ,
त्यसको नम्बर के मैले केही छ, त्यसको फेसबुक केही छ,
मेन पावर हेर्नु न,
त्यसलाई?
केही छ
तपाईँसँग छ होइन फेसबुकमा?
आउनु माथि
त्यो भूपाल भन्ने मान्छेको?
फेसबुक चाहिँ छ, अब त उसले चलाउनु।
उसको केही छ त्यहाँ हुन्छ नि, उसको डिटेल त हुन्छ हुँदैन होइन?
त्यहाँ थाहा दाइहरूलाई थाहा हुँदैन, आफ्नो स्टाफको बारेमा थाहा हुँदैन भने
भूपाल भन्ने मान्छे सर तपाईँको चाहिँ फोनमा कुरा भएको छैन अहिलेसम्म?
भूपालसँग म
किन नहुने फोनमा कुरा,
कसले मान्छे
उसलाई त्यो मेरो कनेक्सन पनि छैन,
हामीलाई त फोनमा कुरा गरे हो यार।
कसले मान्छे ल्याएर यहाँ ल्याएर उडा होला, थाहा हुँदैन।
उसँग मेरो ऊ पनि छैन, के अरे चाहिँ त्यस्तो उसँग म बोलेको पनि छैन, केही पनि छैन मसँग भूपालसँग।
हावा गफ हान्ने यार,
त्यहाँ दाइ बोलेकै छैन भनिदिएर
अनि हामी यहाँबाट आएर यत्तिकै हावामा उडेर गयौँ त यहाँबाट हामी
त्यही भने त्यत्तिकै उडेर जान्छ।
हाम्रो केही
हेलो,
खास भिजिट भिसामा भनेको कुनै पनि मेन पावरले भिजिट भिसामा कसैले पनि पठाउने
उस्तो हावाहरू गफ हान्छ।
मलाई एउटा सानो कार्यक्रममा छु,
अधिकार छैन नि त, यो इलिगल हो होइन र? यो नियमअनुसार छैन र नियमअनुसार नभएको कुरा तपाईँहरूले कुनै कागज पनि पाउनु भएन होला पक्कै पनि।
मैले यहीँबाट पठाइदिएको छैन भनेर कसरी गयो त तिमीहरू यो मेन पावरबाट?
अलिकति कार्यक्रम पोस्टपोन गर्नुपर्छ, मलाई एकछिन समय लाग्ला
म्यानेजर दाइ हो, उहाँ रिसिभ गर्ने यो दाइ हो, अनि त्यति भएपछि भइगयो नि।
विदेशमा उहाँले रिसिभ गर्नुभयो, तपाईँको पासपोर्ट कहाँ बुझाउनु भयो?
यही काउन्टरमा लेडिज हुनुहुन्थ्यो एकजना।
यहीँ अफिसमा बुझा हो।
अब पासपोर्ट यहीँ अफिसमा बुझाउने, पैसा यहीँ दिने, रिसिभ गर्न उहाँ पुग्ने, अनि उहाँले मसँग
होइन, मलाई टाइम लाग्ला छ, मेरो सियर छैन टाइम, मैले
अनि यो के भयो त यो?
सम्बन्धित छैन भन्दा हुन्छ सर।
ठिक छ, ठ्याक्कै देखिन्छ कि
सानो कार्यक्रममा छु, त्यो भएर म एउटा सानो कार्यक्रममा छु, मलाई एकछिन टाइम लाग्छ, त्यो भएर टाइम अहिले कन्फर्म नगर्नुहोस् ल, त्यो मिटिङको चाहिँ।
र हामीहरू हिजो यहाँ उपस्थित भएका थियौँ र आज फेरि दोस्रो दिन हामी फलोअपको लागि र हिजो आउँदा यहाँको सञ्चालक
हाम्रो गाउँकै हाम्रो बुवाको भान्जा हो कि, मैले भने हाम्रो बुवा
ए त्यो भएर
उहाँ हुनुहुन्छ र
गयो भन्नु लागेको छ।
यहाँ म त्यस्तै
उहाँलाई हिजो हामीले नभेटेपछि
भन्दाखेरि ऊ
अर्जेन्ट यो
फेरि आज दोस्रो दिन पनि हामी यो मेन पावरमा आएका छौँ।
दाइले फोन गरेर
पासपोर्ट यहीँ बुझाउनु भयो।
के भन्नु मलाई के भन्नुभयो भने पावर लाउनु खोज्या हो र के पावर लाउनु खोज्या कि के गर्न सक्छौ यहाँ हुँ भन्ने म्यासेज दाइले पठायो मलाई होइन। मैले पावर लाउनु खोजेँ नि होइन, मेरो चाहना यति हो, मेरो पैसा उठ्योस् क्या, मलाई त कसैलाई पावर लाउनु छैन, गरिबको छोरो हो म होइन, कसैलाई पावर लाउनु नि छैन, केही गर्नु नि छैन, तपाईँसँग जुधेर मलाई के हुन्छ र, तपाईँलाई नराम्रो भनेर मलाई के हुन्छ र, म त मेरो फस्या पैसा मलाई हातमा आओस् क्या, मलाई त्यति हो। तपाईँको लाया खर्च तपाईँ काट्नुहोस्, बाँकी रहेको पैसा मलाई ल्याउनुहोस्, मैले भन्ने यति हो। मलाई चाहिए पनि त्यति हो, मलाई अरू केही पनि चाहिएन। मैले यो कुरा तपाईँलाई बारम्बार पहिला पनि मैले दुई तिनचोटि फोन गरेर भन्दा तपाईँले कहिले क्वारेन्टाइन छु कहिले, अनि यहीँ अफिसमा आउँदा पनि त्यो दाइलाई विदेश जाने भए पठाउँछु पैसा दिन्छु, कसरी भन्न सकेको त त्यो विदेश जाने भए त्यो दुईजनालाई चाहिँ विदेश जाने मिलाएर पठायो क्या, तिमीहरू दुईजना नत्र हिजो आउने हामीसँगै आउने भनेको थियो, मेन पावर बोलाएछन् होइन, अनि कुरा मिलाएर तिमीहरू अर्कै देश पठाइदिन्छ भनेर तिनीहरू
ल अब यसो गरौँ सर, सुन्नु, तपाईँहरूको समस्या नि सुनियो बुझियो होइन, समस्या लगभग बुझियो सर होइन। तपाईँले भनेका कुरा पनि हामीले बुझ्यौँ, उहाँले भनेका कुरा पनि बुझ्यौँ। अब यो समस्या भइसक्यो, तपाईँको मेन पावरको नाम जोडियो, तपाईँकै ठाउँमा पासपोर्ट दिनुभएको रहेछ, एयरपोर्टमा रिसिभ गर्न तपाईँ जानुभएको रहेछ होइन, हामीले बुझ्दा। अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्नुहोस्।
यसको समस्याको मैले एउटै समाधान गर्छु। यसको समस्याको समाधान के छ भन्दाखेरि यहाँ उहाँले को मान्छेलाई पासपोर्ट दिनुभयो, को मान्छेलाई पैसा दिनुभयो, त्यो मान्छेलाई खोजी गर्ने, त्यो मान्छेलाई चाँडोभन्दा चाँडो कानुनको होइन
पासपोर्ट तपाईँले अफिसमै बुझाउनु भयो भने सर,
अफिसमै
कानुनको दायरामा ल्याउने। सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु दिनुहोस् न होइन।
अफिसभित्रै पासपोर्ट तपाईँको कुर्सीमा बसेको मान्छेले पासपोर्ट बुझाएपछि खोज्ने उहाँले कि तपाईँले?
जस्तै अहिले उहाँले सुन्नु न, मेरो आँखा अगाडि जो मान्छेलाई उहाँले पैसा दिनुभयो, $1000 दिनुभयो होइन, त्यो मान्छेलाई तुरुन्त सुन्नु न, मेरो कुरा सुनिदिनुहोस् न, होइन?
मेरो स्वामी तपाईँले भनेर पो दिया त। ल भन्नुहोस्।
तपाईँहरू मात्रै बोल्नु आएको भने ठिकै छ, मेरो भन्नु केही छैन, होइन होइन।
होइन होइन भन्नुहोस्।
अब त्यो भइसकेपछि के छ भन्दाखेरि अब त्यो मान्छेलाई सम्पर्क गराएर तपाईँहरूको जुन उहाँलाई डलर दिनुभएको छ होइन, त्यो पैसा किन त्यहाँ एम्बेसी छ, त्यहाँ पनि विभिन्न सङ्घ संस्था छ, ती मिडियाको साथीहरू छन् होइन, ऊ टाढो कहाँ जानु सक्छ र होइन? त्यो भएर एउटा टाइम फ्रेम राखौँ होइन, ऊबाट त्यो पैसा असुल उपर गरौँ, त्यो कुरामा म रोल खेलिदिन्छु।
हामीलाई त्यो एक्सेप्ट हुँदैन दाइ।
रोल भन्दा नि सर जिम्मेवारी नै तपाईँको भयो नि सर। तपाईँको अफिसभित्र तपाईँको कुनै कुर्सीमा बसेको मान्छेले उहाँले पासपोर्ट बुझाएपछि तपाईँले रोल खेल्ने कुरै हुँदैन सर।
जिम्मेवारी भने कसरी मैले हर्क लिम्बूले पैसा समात्नु पऱ्यो नि त सर, जिम्मेवारी सरले मलाई त्यसरी त तपाईँको चाहिँ उ नगर्नुहोस् न, अप्ठ्यारो नफसाउनुहोस् न
तपाईँले दे भनेपछि दाइ तपाईँको मेन पावर
अप्ठ्यारोमा पारेको होइन कि सर, जे हो
होइन। अनि मैले पैसा
मार्फत
त्यो भनेको हो कि मैले जे हो त्यो भनेको हो, जे देखेँ जे बुझेँ त्यो
लिइनँ तपाईँको चाहिँ, अनि अहिले हर्क लिम्बूले दिनुपर्छ भन्ने कुरा नगर्नुहोस्।
होइन, हजुरको आधिकारिक अफिसबाट कारोबार भइरहेछ, सबै पासपोर्ट यो अफिसमा बुझाएको छ, अनि उहाँले पैसा माग्न कहाँ जाने?
बोलेको हो कि सर। जिम्मेवार तपाईँ हुनुहुन्छ नि सर।
अनि उहाँहरू आफै भन्दै हुनुहुन्छ पासपोर्ट त तपाईँको चाहिँ उसको लागि बुझाएको, के अरे चाहिँ इम्प्लोइमेन्टको लागि बुझाएको, पछाडि चाहिँ फेरि भिजिटमा गयो
तपाईँ एयरपोर्टमा पनि भेट्नुपर्छ उहाँहरूलाई
तपाईँले अनि भिजा निकालेर पठायो भने
भन्छ त के भन्नु खोजेको मैले कुरै बुझिनँ
सर।
होइन, के अरे भिजिटको
हामीले धेरै थोर हामीले पनि बुझ्छौँ भिजिट भिसामा कसरी पठाइन्छ के हुन्छ हामीलाई थाहा छ सर।
होइन। हिजो तपाईँको चाहिँ इम्प्लोइमेन्टमा पासपोर्ट जम्मा गरेको अनि पछाडि भिजिटमा गयो भने त्यो हामीलाई त अथोराइज छैन कि
तपाईँले
पासपोर्ट यहीँबाट बुझा
तपाईँ
निकालेर पठायो भिजिटको
हो, यहाँबाट
रोजगारमा भिजिटमा पठाउने त।
भिजा।
भिजिट भिसा पनि यहीँबाट गयो होला नि।
सर थाहा छ कि सर हामीलाई मेन पावरले भिजिटमा कसरी पठाउँछन् के गर्छन् थाहा छ कि सर? थाहा छ, राइट छैन तपाईँलाई भिजिटमा पठाउने राइट छैन भने नि हामीलाई राम्रोसँग थाहा छ कि सर।
ऊ दाइले निकाले, हामीलाई भनेको मैले निकाले हो तिमीहरू दुईजनाको भिजिट भिसाको भनेर।
हामी त्यसमा जानकार छौँ।
अनि त्यस्तो के कुरा गरेर आइन्छ यार।
तर अब समस्या उठ्यो, अब यो समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने कुरा हो कि।
मैले समाधानको कुरा मैले अघि गरेको थिएँ, दुबईमा उहाँहरूको पैसा मेरो आँखा अगाडि होइन, सुन्नु न, मलाई बोल्नु दिनुहोस् न
तपाईँलाई चिनेर हामीले त्यहाँ पैसा दिया हो, अरूलाई चिने होइन। बाटा हिँड्ने मान्छेलाई हामी पैसा दिँदैनौँ,
होइन
चिन्दैनौँ, तपाईँले
डलर दिँदैनौँ।
होइन कि त्यसो भए
तपाईँको
भनेर पो दिया त हामीले।
हर्क लिम्बू तपाईँले थाप्नुहोस् भनेर भन्नु पऱ्यो नि त, तपाईँ पैसा थाप्नुहोस् भन्नु पऱ्यो नि त तपाईँले त्यसो हो भने
फोटो त्यहाँ भएर अनि हामीले दिया हो पैसा।
तपाईँले दे भनेपछि त दिन पर्यो नि त दाइ।
होइन होइन। त्यो भइसकेपछि मैले तपाईँलाई भनिरहेको छु त, त्यो पैसा दिनुभयो होइन, त्यो कुरामा चाहिँ मैले रोल गर्छु, एउटा टाइम फ्रेम राखौँ होइन।
हामी त तपाईँ भनेर गएको हो नि त त्यहाँ। 5-5 महिनासम्म तपाईँहरूले लिएर गएको त्यहाँ 2 दिन मात्रै खुवाएर 5-5 महिनासम्म अलपत्र छोडे होइन।
अब उसको कुरा के हो, उसले पनि भनेको छ मैले काममा लाएँ भन्ने कुरा गरेको छ, उसले के गरे होइन, उसँग सम्पर्कमा गरौँ होइन। अब अहिले चाहिँ सम्पर्क हुन्छ भने अहिले पनि गरौँ, उसँग कुरा गरौँ होइन। अब यो तपाईँको चाहिँ यो क्याप्चर गरौँ उसको कुरालाई, के कुरा हो, बा हर्क लिम्बूले नै फटा गरे हो कि बा चाहिँ तपाईँको त्यो मान्छेले फटा गरेको हो कि होइन होइन, त्यो कुरा
अरू मान्छेले त फटा गरेन नि।
तपाईँ बिना त त्यहाँ केहीको कुरा सम्भवै नै छैन नि दाइ।
त रियल त आउनु पऱ्यो नि त कुरा।
मेनै तपाईँ हुनुभयो नि त नि, यसमा
यसमा अलिकति
ल अब
इन्भल्भै तपाईँ हुनुहुन्छ।
म थोरै कुरा राख्छु है।
पुण्य सर बोल्नुहुन्छ, ल बोल्नुहोस्।
आदरणीय मिडियाकर्मी साथीहरू र सम्पूर्ण पीडित साथीहरू र अहिले अब यहाँ क्यामेराको फ्रेममा देखिनु भएको मेन पावर सञ्चालक सबैलाई एकमुष्ट सम्बोधन गर्दै मेरा आदरणीय परम मित्र हेमराजजीले मलाई यहाँ निम्ता गर्नुभयो, ज्वालाजीहरूले बोलाउनु भयो र सबै सामाजिक अभियन्ताहरू यहाँ आउनुभएको छ र पीडित पनि आउनुभएको छ। धेरै भूमिका नबाँधौँ। हेर्नुहोस्, पहिलो कुरो तपाईँले हामी यहाँ आउँदा म पुण्य गौतम, हेमराजजी, ज्वालाजी, हामी तपाईँका विरोधी होइनौँ, व्यक्तिगत विरोधी होइनौँ है, यो कुरा तपाईँ ढुक्क हुनुहोस्। तर प्रवृत्ति जब गलत हुन्छ, जब मान्छे ठगिन्छ, जब मान्छे लुटिन्छ र आम मेन पावरको इमेज तपाईँलाई थाहा छ नि, यस्तै बिचौलिया र दलालले गर्दा मेन पावरको इमेज जनताको नजरमा खस्किएको छ र उहाँहरू त्यत्तिकै या रोइलो गर्न अथवा देउसी भैलो खेल्न त आएको होइन। अलिकति है मेरो कुरा स्पष्ट सुन्नु होला सर, म धेरै लामो बोल्दिनँ, भूमिका बाँध्दिनँ।
प्लिज प्लिज
यहाँ त के भयो भने टाइटेनिक जहाज नै उहाँहरूको दुर्घटनाग्रस्त भयो के उहाँहरूको जीवनको त्यत्रो पैसा खनखन बुझाउनु भयो उहाँहरूले। अनि त्यसपछि सर भन्नुहुन्छ अब यहाँ त दुधको साक्षी बिरालो भए जस्तो स्थिति पनि भयो। सरलाई साक्षी राखेर सरलाई अभिभावक मानेर उहाँहरूले पैसा बुझाउनु भयो समीर लगायतका भाइहरूले। आज 5 महिना भयो भने त्यसको दायित्व अलिकति मानवीय हुनुहोस् न, काइन्ड हार्टेड पनि हुनुहोस् न गाठे।
हो
यति गरिबीमा पिल्सिएको मान्छे, अभाव रोग भोकसँग जुधिरहेको, कोरोनाको कहरको बिचमा भाइहरू आइरहनु भएको छ। हामी त इन्साफ, सत्य, न्याय, देश जनताको पक्षमा लड्ने मान्छे, हामीलाई कोही शत्रु पनि छैन, कोही मित्र, हामी त मित्र बनाउन चाहन्छौँ। त्यसकारण हेमराजजी मेरो एउटा भनाइ के भने मित्रवत ढङ्गले तपाईँले अबको कति दिनभित्र यो समस्याको समाधान गर्नुहुन्छ, समस्याको समाधान गरिदिनुहोस्। भिजिट भिसा त इलिगल कुरा हो मैले बुझ्दाखेरि अलिकति होइन, तपाईँले वर्किङ भिसामा पठाउने हो मेन पावरले, भिजिट भिसाको कुरा आइरहेको छ। त्यसकारण यो धेरै कानुनी हिसाबले पनि लफडामा पर्ने कुरा हुन्छ।
भिसा उठेर निकालेर
अब उहाँहरूले विषयवस्तु राख्नुहुन्छ। मेरो चाहिँ भनाइ के हो भने तपाईँले यो जुन मेन पावर मार्फत काम गरिरहनु भएको छ त्यसलाई पारदर्शी गर्नुहोस्, किनभने तपाईँको मेन पावरसँग पनि जोडिएको प्रश्न हो। हामी चाहन्छौँ तपाईँको मेन पावर कोल्याप्स नहोस्, अगाडि बढोस्। पहिला तपाईँलाई थाहा छ नि शेरबहादुर देउवाको पालामा पनि एउटा मेन पावर कसरी धाराशाही भयो। हामी त तपाईँको उत्तरोत्तर प्रगति चाहन्छौँ, तर तपाईँले सही काम गरेर दुई पैसा कमाउनुहोस्, आफ्नो परिवार पनि पाल्नुहोस्, गरिबको पनि सेवा गर्नुहोस्, सेवा गरेर मेवा खानुहोस्। तपाईँलाई यसै फलिफाप छ नि। तपाईँले उहाँ भाइहरू प्रतिनिधि पात्रको रूपमा पीडित बनेर ठगी भनेर रुँदै कराउँदै रोइलो गरेर आउनुभएको छ, उहाँहरूलाई प्लिज इन्साफ दिलाइदिनुहोस् सर।
यो म पुण्य गौतमको मात्र होइन, सबैको भनाइ हो। हेमराजजीको पनि भाव त्यही होला, ज्वालाजीको पनि त्यही होला। अब अलिकति यहाँबाट कुरा राखौँ।
ल भन्नु सर, पुण्य सरको उत्तर दिनुहोस्।
अब यस्तो हो, अब राखौँ भन्ने कुरा अब हो होइन। अब जस्तै मैले यहाँ यो भाइहरूको पैसा यहाँ मैले अफिसमा लिएको भए मैले त्यो पैसा तिर्न तयार होइन, हर्क लिम्बूले बुझेको भए होइन, म दुबईमा छु त्यो टाइममा।
तपाईँ
अब उहाँहरू कसरी उड्नुभयो, कसरी आउनुभयो भिजिट भिसामा, भिजिट भिसाको पनि आफ्नो प्रक्रिया हुन्छ होइन, कस्तो मान्छे आउनु पाउने, कस्तो मान्छे आउनु नपाउने होइन, अब कुन एजेन्सीले गर्नु पाउने कुन होइन।
सर त्यो सबै कुरा बुझिन्छ कि सर, त्यो हामीलाई पनि थाहा छ, हामीले नि पढेछौँ तपाईँको कुराहरू।
सुन्नु न, मेरो पनि कुरा छ, क्याप्चर गरिदिनुहोस् न होइन। अब त्यो पनि यसको क्राइटेरिया होला होइन। अब मैले तपाईँहरूलाई चाहिँ भन्नु खोजेको चाहिँ जो उहाँहरूले चाहिँ मेरो चाहिँ अगाडि चाहिँ तपाईँ उहाँहरूले जुन कारोबार गर्नुभएको छ, जुन उहाँहरूले यहाँबाट लगेको पैसाको होइन, हो त्यो पैसाको मान्छेलाई मैले चाहिँ कुरा गरिदिन्छु होइन। र अब एउटा यो टाइम फ्रेम अब उसले के भन्छ होइन, उसको कुरा सुनौँ होइन। होइन, अब एउटा चाहिँ साथीयताको नाताले, एउटा उसको नाताले
हामीले त्यो मान्छेलाई चिने होइन दाइ, तपाईँ त्यो कुरा नगर्नु न। त्यो मान्छेलाई हामीले चिने होइन नि त। हामी यहाँबाट जाँदाखेरि त हर्क
अनि तपाईँले पैसा त उहाँलाई दिनुभएको हो नि त, काम त उहाँले गर्नुभयो।
सर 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 एकछिन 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 है, एकछिन म बोलेँ है, एकछिन सर.
दन्ते कथा जस्तो कुरा नगर्नुहोस् होइन, अलिकति किमे दन्ते जस्तो कुराहरू गर्दै हुनुहुन्छ कि त दन्ते कथा हुन्छ नि, ए त्यो भन्ने कुराहरू सत्य कुरा होइन कि तपाईँले अर्थ जोडिराख्नु भएको छ होइन।
के कुरा? सत्य कुरा हो, दन्ते कथा होइन, सत्य कुरा हो होइन।
मान्छे दुःख परिसकेपछि सुन्नु न,
अन्त मेन पावरलाई नै तपाईँ खैरो खन्ने कुरा
Sir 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 sir
दुःख
नगरिदिनुहोस् के, मेरो अनुरोध के
sir sir कुनै पनि
परिसकेपछि त्यो होइन कि दुःख परिसकेपछि
होइन।
आधिकारिक अफिसमा पैसाको कारोबार एकाउन्टेन्टले गर्छ।
तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ
अब एकाउन्टेन्टले कारोबार गर्यो, म गर्दिनँ भन्न पाउने सर?
यहाँ गरेको छ त त्यो कारोबार यहाँ गरेको छ त। ऊ भाइले समीर भाइले यो मगर भाइको चाहिँ उहाँको बाबुले मगर भाइको नाममा चाहिँ पैसा हालेको छ, मगर भाइले चिया पसलमा व्यापार गरिदिएको छ।
होइन, पीडितहरूको ए सर, पीडितहरूको जहाँ पनि सुनवाई हुन्छ, तपाईँको पनि सुनवाई हुन्छ।
अनि मेरो पनि त सुनाइ कुरा सुनाइ गरिदिनुहोस् न होइन।
दुईतर्फ दुवै हातले ताली बजाउने हो, एको रोटी पाक्दैन।
तर त्यो पैसा कारोबार गरेको तपाईँलाई चाहिँ नोटिस थिएन र जानकारी थिएन, तपाईँको जानकारी बिना
थिएन मलाई भएको भए त म रोक्थेँ नि त,
किन हुन्न?
होइन, उहाँले भनिराख्नु भएको छ त,
भएको भए रोक्छु नि त।
जानकारी बिना कसरी हुन्छ त्यो?
हजुरले दिए भनेर दिनुभयो, उहाँले पैसा भनिराख्नु भएको छ।
तपाईँले सञ्चालक भएपछि तपाईँको जानकारी बिना हुन्छ।
होइन, हामीले सरलाई हामीले पनि बाहिरबाट हेर्दा सहजै अनुमान गर्न सकिन्छ कि सर भिजिट भिसामा तपाईँको मेन पावरको खातामा तपाईँको खातामा पैसा आउँदैनन् भन्ने हामीले नि बुझेका हुन्छौँ कि सर।
विषय राखौँ। ल ज्वालाजीले अलिकति विषय राख्नुहुन्छ, हेमराजजी।
विषय भन्ने बित्तिकै अब तपाईँहरूले बुझिसक्नुभयो, भाइहरू ठगिएको त प्रष्टै देखियो नि त यहाँ होइन। अब यो बिचमा कसले सेटिङ गर्यो, कसले ठग्यो, अब मैले नि त्यो निर्णय गर्न सक्दिनँ। अब हर्क दाइले भनिराख्नु भएको छ यो भूपाल मगर कि समथिङ केसँग मेरो चिन्जानै छैन भन्नुभयो, जबकि अब भाइले चाहिँ भूपाल मगरले नै मलाई फोन गरेर यो मान्छे लिन आउँछ भनेर दाइको फोटो देखाउनु भयो।
त्यसलाई मुन्ट्याएर यहाँ ल्याउन सकिँदैन भूपाललाई।
अनि त्यसपछि हाम्रो हर्क दाइ सुन्नु न, हर्क दाइ उहाँ जानुभयो, भाइहरूलाई रिसिभ पनि गर्नुभयो।
वही कुरा त गर्छ जोड्ने उहाँहरूको
$1000को कारोबार गर्दासम्म त भूपाल दाइ त त्यहाँ सँगै हुनुहुन्थ्यो नि। अनि पछि भूपाल दाइले लास्टमा तिमीहरू दुईजनाको भिसा भिजिट भिसा मैले झारेको हो भनेर दाइले भन्नुभएछ है।
हर्क दाइले
हामी त्यही त उहाँ दाइले भने जस्तै तपाईँलाई ड्यामेज गर्न तपाईँलाई बिगार्न आएको होइन।
गाडी पछि
होइन
अघि मैले बिहान हर्क दाइले मसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो भने, बहिनी अब हिजो तपाईँहरू आउनुभएछ, मिडियाहरूमा पनि लानुभएछ भन्नुभयो।
होइन, हाम्रो त्यस्तो सोचै छैन नि।
मिडियासम्म आउने स्थितिको यो 6 महिनाको बिचमा जसरी भाइहरू तडप्यो नि, यो मिडियासम्म आउने कुरा होइन के खासमा।
पीडित भयो, पीडितले बोलाएर आएको हामी।
यो 2 लाख 3 लाख 4 लाखको तपाईँहरूको एउटा यो हुन्छ नि कम्पनीको तपाईँहरूको एउटा उसको इज्जत होइन नि त।
त्यो रेपुटेसन पनि होइन।
एउटा तपाईँलाई म एउटा उदाहरण दिन्छु, एउटा कुनै बोर्डिङ स्कुलमा पढाउने शिक्षकले कुनै विद्यार्थीलाई कुट्यो भने त्यो स्कुलको प्रिन्सिपलले त्यो शिक्षकलाई अनुशासनको कारबाही गरेर विद्यालयबाट निकाल्न सक्छ भने यदि यो केसमा तपाईँको कहीँ संलग्नता छैन, कारोबार गर्ने मान्छेहरूलाई तपाईँले चिन्नुहुन्न होइन, भूपाललाई चिन्नुहुन्न, अनि उता अर्को के भन्नुभयो त्यो अर्को डलरले भयो देवेन्द्रलाई चिन्नुहुन्न भने त्यस्तो मान्छेहरू
देवेन्द्र
देवेन्द्रलाई चिनेको छु भने चाहिँ चिन्दछु, चिन्दछु, देवेन्द्रलाई चिन्दछु।
हो मैले भन्न खोजेको सुन्नु न, जे देवेन्द्रलाई चिन्नुहुन्छ, यो कम्पनी यो मेन पावर हजुरको होइन, यो कुर्सीमा तपाईँ बस्नुभएको छ, तपाईँको अन्डरमा कति मान्छेले कतिपय ठाउँमा नराम्रो काम गरे होला, सबैको कामको हिसाब किताब तपाईँलाई छैन होला, तर यी मान्छेहरूले गलत गरे भनेर त भाइहरूले भनिराख्नु भएको छ। तपाईँ अनुशासनको कारबाही गरेर ती मान्छेलाई यहाँ ल्याएर यो भाइहरूको पैसा उठाउने अब जिम्मा त तपाईँको हो नि त सर, होइन? हाम्रो
ल के भन्नुहुन्छ यो बारे? तपाईँको कुरा सुनौँ। एकदम राइट कुरा हो,
मेरो होइन
त्यही त अनुशासनको कारबाही गर्नु पर्यो, किनभने
तपाईँको दायित्व हो सर। तपाईँले कृपया जिम्मेवारी लिएर पैसा उठाइदिनुहोस् न सर। तपाईँ हाई हाई हुनुहुन्छ क्या?
होइन होइन, म हाई हाई हुन्छु, तर मैले सक्ने काम गर्ने।
हजुर हजुर, तपाईँको बसमा के छ त?
सुन्नुहोस् है, अब यो जुन यो सुन्नुहोस्, यो मगरको कुरामा मलाई केही थाहा छैन, यहाँबाट कसरी गयो के गरेर गयो थाहा छैन।
के सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस् है, उसलाई मैले पनि खोजिरहेको छु होइन, मलाई पनि त आयो नि त कम्पनीलाई चाहिँ इसिएस म्यान पावरले चाहिँ यसरी तपाईँको चाहिँ खराब काम गर्यो भनेर आयो नि त होइन। मलाई पनि त्यसको चिन्ता छ नि, यो कम्पनीको चिन्ता छ नि त होइन।
ऊ त तपाईँको एजेन्ट हो नि त,
हो।
एजेन्ट होइन, एजेन्ट होइन, ऊ
के हो त?
स्टाफ काम गर्ने उसले मान्छे ल्याएर यहाँ ल्याउने हो नि त नि होइन।
एजेन्ट पनि होइन, कोही पनि होइन।
सर।
एजेन्टहरूको चाहिँ तपाईँको के छ भने
अनि त्यसो भए सरी है, म एउटा कुरा इन्टरप्ट गरेँ। तपाईँको यो कम्पनी रहेछ लिगल्ली रूपमा चलेको कम्पनी हो भने त्यो के भन्छ भूपाल भन्ने मान्छेले फोन गरेर यो मान्छे आउँछ भने हिम्मत कसरी गरेर त्यो गैर कानुनी रूपमा काम गरिरहेछ त तपाईँको कम्पनीभित्र बसेर।
तपाईँको कम्पनीको नाम लिएर उनले फाइदा
तपाईँको फोटो देखाएर।
त्यही कम्पनीमैबाट टिकट लिएर गयो भने
उठाइरहेछ भने तपाईँले त्यसलाई कारवाही गर्ने हो कि त्यसलाई बढुवा दिने?
कारबाही गर्ने हो, धेरै नै गर्छन् यस्तो। सुन्नुहोस्, अब कतिपय यहाँ चाहिँ अब लगभग लगभग हामी 854वटा मेन पावर छौँ, लगभग लगभग हाम्रो चाहिँ सञ्चालक 2000देखि 2500 लिगल सञ्चालक छन्, तर रोडमा चाहिँ लगभग लगभग 10,000 चाहिँ म सञ्चालक हुँ भन्दै हिँड्छ।
हजुर हजुर।
सुन्नुहोस् है, एकदम यो रियल होइन।
ल भन्नु न,
तर अब यो चिजलाई अब मिडियाको साथीहरूले, तपाईँको चाहिँ राज्यको सरकारी निकायहरूले, पुलिसहरूले यसलाई चाहिँ कन्ट्रोल गर्नु सक्यो, गर्यो भने यो ठगी यहीँ रोकिन्छ होइन।
त्यसमा तपाईँहरूले किन आवाज उठाउनु भएन त?
म उठा
हामी यिनै एजेन्टबाट पीडित छौँ भनेर उठाउनु पर्यो नि।
छौँ, त्यही एजेन्टबाट पीडित हामी भएर, हामी म्यान पावरको बदनाम भएर हामीले एजेन्ट खारेज गरेका छौँ।
हजुर।
अहिले हाम्रो कुनै पनि एजेन्ट छैन, कुनै म्यान पावर छैन।
अनि यो एजेन्ट कसरी आयो त बिचमा? यो मगर
यो मगर कसरी आयो, उहाँहरू कसरी चिनजान भयो त्यो मलाई थाहा छैन, कुरा सिद्धिहाल्यो होइन। तर मेरो कम्पनीको तर्फबाट, मेरो तर्फबाट के भन्छु भन्दाखेरि उसले तपाईँको चाहिँ एक महिनासम्म पनि उसले चाहिँ पैसा दिनुपर्ने कुरामा आलटाल गर्यो भने त्यसको मैले रेस्पोन्स लिइदिन्छु होइन।
त्यो पैसा तपाईँले, अर्थात् एक महिनामा ती मान्छेले पैसा दिएनन् भने उसले पाउनुपर्ने पैसा तपाईँले दिने कुरा भएन
मेरो ती मान्छेले पैसा उसको दिएन भने होइन, मैले दिने भन्दा पनि म त्यसको पहल गरेर उहाँहरूलाई दिलाउने कुरा गर्छु होइन।
सर। रेस्पोन्स भनेको त्यो भएन नि सर, यो त जुरो जब हो।
जस्तो मैले दिने भन्दा अहिले मैले चेक लेखेर दिँदा भइहाल्यो होइन। सुन्नु न, अहिले मैले चेक लेखेर दिएँ भइहाल्यो, त्यो त हर्क लिम्बूले गरेर सकार्यो भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि मैले एक महिनामा पनि त्यो उसले दिनु सकेन भने होइन, म आफूले के गरेर हुन्छ होइन, भाइहरूसँग सहकार्य गरेर उहाँको पैसा मैले दिलाइदिन्छु
दिलाइदिनुहुन्छ?
एक
डेफिनेटली।
त्यसको
महिनामा सर
भन्नु
एक महिनाभित्र मैले दिलाइदिन्छु।
सर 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 एकछिन सर, यदि एक महिनासम्म पनि उहाँहरूले उहाँहरूको पैसा पाउनु भएन भने त्यसपछि त्यसको
जिम्मा लिने मान्छे चाहिँ को त अनि?
लिखित गराउनु नि त्यो त लिखित गर्न सकिन्छ नि वकिल बोलाएर
जवाफदिता, त्यसको रेस्पोन्स त तपाईँले लिनु पर्ला नि त, त्यसको जिम्मेवारी त तपाईँको होला नि त पैसा दिने।
त्यही त मैले भने भाइहरूसँग म चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग होइन, भाइहरूसँग सहकार्य गरेर उहाँहरूको पैसा मैले दिलाइदिने भूमिका मैले लिएको छु।
लिखित गर्न सकिन्छ।